अपराजित साउथ अफ्रिका विरुद्ध अनुभवी न्युजिल्यान्ड क्रिकेट टिम। नमस्ते, आज म कुरा गर्दैछु ICC Men's T20 World Cup 2026को पहिलो महत्त्वपूर्ण सेमिफाइनल खेलको बारेमा, जहाँ अपराजित साउथ अफ्रिकाले उतार चढावपूर्ण न्युजिल्यान्डको सामना गर्दैछ। म यो किन पनि भनिरहेको छु भने जसरी साउथ अफ्रिकाले पछिल्लो पाँच खेलमा पाँचै खेल अपराजित ढङ्गले जितेर आएको टिम हो र उसले सेमी फाइनलमा एकदमै शानदार ढङ्गले इन्ट्री गरेको छ भने अर्कोतर्फ मैले भने अनुभवी तर अलिकति उतार चढावले भरिएको न्युजिल्यान्ड क्रिकेट टिम, जसको पछिल्लो पाँच खेलले हेर्दा पनि दुई खेल मात्र जितेको छ। दुई खेल रिजल्ट न्युजिल्यान्डको आफ्नो पक्षमा आएन। यी दुई टिम बिचको ICC Men's T20 World Cup 2026को पहिलो सेमी फाइनल खेल, त्यो पनि इडेन गार्डन कोलकाता, जुन मैदान आफैमा ऐतिहासिक र आफैमा बढी धेरै रन बन्ने स्टेडियम अर्थात् धेरै रन बन्ने पिच भएको स्टेडियम पनि हो। यी दुई बिचको आम्ने सामने पक्कै पनि रोमाञ्चक हुने एक्सपेक्टेसन धेरै क्रिकेट फ्यानहरूले गर्नुभएको छ। आजको म यस भिडियोमा तपाईँहरूलाई साउथ अफ्रिका र न्युजिल्यान्डको यो खेलमा भनौँ न, साउथ अफ्रिका र न्युजिल्यान्डसँग कस्तो कस्तो प्लेयरहरू रहेका छन् र कुन कुन प्लेयरहरूले चाहिँ यो सेमी फाइनलमा पक्कै पनि ठुलो इम्प्याक्ट आफ्नो टिमको लागि बनाउन सक्छन्, जुन खेलाडीले चाहिँ आफ्नो टिमलाई चाहिँ फाइनलसम्म पुर्याउने त्यो क्षमता राखेका छन् र त्यो कन्फिडेन्स छ भन्ने विषयमा खेलाडीहरूको प्रोस्पेक्ट र खेलाडीहरूको त्यो प्रदर्शनलाई पनि म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी दिनेछु। र यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि न्युजिल्यान्ड र साउथ अफ्रिकाको यो दुई बिचको टिमको एनालाइज गर्दाखेरि कुन टिम अलिकति फेभरेट छ, जुन फाइनल पुग्नको लागि भनौँ न आफ्नो पर्फर्मेन्स देखाउन सक्छ भन्ने विषयमा पनि तपाईँहरूलाई म यो भिडियोमा जानकारी दिन चाहन्छु। सुरु गरौँ साउथ अफ्रिकाको स्क्वाड, जहाँ क्याप्टन एडेन मार्करम जुन फर्ममा रहेका छन्, पछिल्लो उसको पाँचवटा खेलको प्रदर्शन जसरी ब्याटिङ र बलिङ दुवैमा आफ्नो टिमको लागि एकदमै राम्रो प्रदर्शन गरिरहेका छन् क्याप्टन एडेन मार्करम, जो अहिले विश्वकपको यो संस्करणमा टप 3 मोस्ट रन स्कोररमा नम्बर 3 पोजिसनमा रहेका छन्, जसले 262 रन बनाइसकेका छन् यो विश्वकपको भनौँ न यो टुर्नामेन्टमा अहिलेसम्म। र एडेन मार्करमसँगै ओपनिङ ब्याट्सम्यान रायन रिकल्टन, त्यस्तै गरी क्विन्टन डिकक, जो एक्सपिरियन्स र एकदमै भनौँ न ठुला लिगहरू, वर्ल्डको ठुला लिगहरू खेलिरहेका प्लेयरहरू रहेका छन् र उनीहरूले एकदमै त्यो एक्सपिरियन्सलाई पक्कै पनि यो सेमी फाइनलमा राम्रोसँगले युटिलाइज गर्न सक्ने त्यो क्षमता राख्छन्। त्यस्तै गरी टप अर्डरमा क्याप्टेन एडेन मार्करम नम्बर 3मा आउनेछन्। त्यस्तै गरी ब्रेभिस, जो एकदमै यङ प्लेयर छन्, उनी पनि एकदमै राम्रो फर्ममा छन् अहिले। त्यस्तै गरी डेभिड मिलर, जो मैले भन्नै पर्दैन डेभिड मिलरको बारेमा, जुन किसिमको कन्सिस्टेन्ट पर्फर्मेन्स, जुन किसिमको एक्सपिरियन्स उनीसँग छ, जसले अधिकांश विश्वका ठुला लिगहरू धेरैपल्ट खेलिरहेका छन् र खेलिसकेका पनि छन्। डेभिड मिलर जुन लेभलको भनौँ न आत्मविश्वासको साथ यो टुर्नामेन्टमा पर्फर्मेन्स दिइरहेका छन्, I think David Miller is the key player to watch, जुन चाहिँ सेमी फाइनलमा हामी पक्कै पनि उनीबाट ठुलो रनको एक्सपेक्टेसन पक्कै पनि हामी गर्न सक्छौँ। साउथ अफ्रिकन फ्यानले त्यो एक्सपेक्ट पक्कै पनि गरेको पनि छ। र म अलिकति भनौँ न लोवर अर्डर र मिडल अर्डरको ब्याटिङ लाइनअपलाई साउथ अफ्रिकाको हेर्दाखेरि चाहिँ ट्रिस्टन स्टब्स एकदमै नभुल्ने, कहिले पनि एकदमै भनौँ न त्यो साउथ अफ्रिकन क्रिकेट टिमको साइडबाट हेर्ने हो भने कहिले पनि नबिर्सिने नाम ट्रिस्टन स्टब्स, जो चाहिँ लोवर अर्डर र मिडल अर्डर दुवैमा चाहिँ आफ्नो ब्याटिङ भनौँ न त्यो एबिलिटी देखाउने प्लेयर रहेका छन्। ट्रिस्टन स्टब्स आफैमा एकदमै महत्त्वपूर्ण र एकदमै क्रुसियल म्याचहरू साउथ अफ्रिकाले धेरैपल्ट जितै पनि सकेका छन्। ट्रिस्टन स्टब्स पनि सेमी फाइनलमा सबैभन्दा महत्त्वपूर्ण खेलाडी साउथ अफ्रिकाको लागि हुनसक्छ। अब म कुरा गर्न चाहन्छु अलिकति बलिङ साइड है। बलिङ साइडमा चाहिँ मार्को यान्सन, जो ब्याटिङ र बलिङ दुवै गर्न सक्ने क्षमता रहेका छन्, जुन हाइट र जुन पेस र जुन स्लोअर बल सबैवटा भेरिएसन फाल्न सक्ने क्षमता मार्को यान्सनमा छ। त्यस्तै गरी अलिकति पेस एट्याकमा कागिसो रबाडा र एनरिक नोकिया, त्यस्तै गरी लुङ्गी निडी, यी तीन प्लेयरहरू सबैभन्दा महत्त्वपूर्ण रहन सक्छन् साउथ अफ्रिकाको लागि। लुङ्गी निडी जुन स्लोअर भनौँ न स्लोअर डेलिभरी फाल्न सक्ने जुन क्षमता छ, त्यस्तै गरी जुन पेसमा उनले बलिङ गर्ने गर्छन्, त्यस्तै गरी कागिसो रबाडा जुन पेस छ 140, 150 किलोमिटरको स्पिडमा बलिङ गर्ने त्यो क्षमता राख्छन् कागिसो रबाडा।
त्यसै गरी एनरिक नोकिया त मैले भन्नै पर्दैन, 150, 145 प्लस त्यो स्पिडमा चाहिँ बलिङ गर्ने क्षमता राख्छन्। पक्कै पनि पेस एट्याकलाई हेर्ने भने साउथ अफ्रिका एकदमै धेरै फेभरेट देखिन्छ र स्पिन एट्याकमा पनि केशव महाराज जस्तो एकदम एक्सपिरियन्सले भरेको खेलाडी साउथ अफ्रिकासँग रहनेछ। समग्रमा हेर्दाखेरि साउथ अफ्रिकाको बेन्च एकदमै ब्यालेन्स, एकदमै कन्फिडेन्ट र एकदमै कन्सिस्टेन्ट पर्फर्मेन्स दिइरहेको टिमको रूपमा देखिन्छ, त्यो लेभलको स्क्वाड देखिन्छ। र अभियसली यो सेमी फाइनलमा हाम्रो एनालाइसिसमा साउथ अफ्रिका फेभरेट टिमको रूपमा रहेको छ। अब म कुरा गर्न चाहन्छु अनुभवी न्युजिल्यान्ड टिमको बारेमा, जुन केही उतार चढावले भरिएको छ यो विश्वकपको पछिल्लो खेलहरूले हेर्ने भने, के अप्स एन्ड डाउन, कहीँ जित कहीँ हार, कहीँ राम्रो पर्फर्मेन्स त कहीँ खराब प्रदर्शनको बावजुद पनि सेमी फाइनलमा पुग्न सफल रहेको टिम र लकी टिम पनि भन्छु म न्युजिल्यान्ड क्रिकेट टिमलाई। त्यो पाकिस्तानले भनौँ न श्रीलङ्कालाई 5 रनले नहराएको भए, त्यो मार्जिन ठुलो भएको भए सायद पाकिस्तान नेट रन रेटमा न्युजिल्यान्डभन्दा माथि रहेर सेमी फाइनल क्वालिफाई गर्न सक्थ्यो, तर पक्कै पनि त्यो इतिहासमा त्यो सम्भव थिएन होला सायद। र न्युजिल्यान्ड फेरि पनि म भन्न चाहन्छु त्यो लकी टिम र त्यो एकदमै अनुभवी टिम पनि म भन्छु। पक्कै पनि न्युजिल्यान्ड टिमलाई हामीले कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन र म एकदमै न्युजिल्यान्ड क्रिकेट टिमलाई एकदम मेरो तर्फबाट एकदम रेस्पेक्ट पनि छ। र न्युजिल्यान्ड क्रिकेट टिम मिचेल सेन्टनरले अहिले लिड गरिरहेका छन्। पछिल्लो समय यो विश्वकप मिचेल सेन्टनरको लागि, न्युजिल्यान्ड क्रिकेट टिमको लागि पहिलोचोटि लिड गर्दैछन् र यो ठुलो विश्वकपको मञ्चमा मिचेल सेन्टनरको जुन पर्फर्मेन्स छ, उनको पनि अलिक इन्कन्सिस्टेन्ट पर्फर्मेन्स देखिन्छ यो विश्वकपमा, जसरी उनले बलिङ गरिरहेका छन्। र मिचेल सेन्टनर सहितको न्युजिल्यान्ड क्रिकेट टिमको ओपनिङ ब्याट्सम्यानमा हेर्ने हो भने टिम सेफर्ट, त्यसै गरी भनौँ न डेभिन कोनवे, त्यसै गरी फिन एलियन जस्ता अनुभवी एकदम एक्सपिरियन्स, जुन अधिकांश वर्ल्डका ठुला लिगहरू खेलिरहेका प्लेयरहरू रहेका छन् र फिन एलियन र टिम सेफर्टबाट त्यो रन पनि बनिरहेको छ पछिल्लो खेलहरूले हेर्ने भने। तथापि न्युजिल्यान्डले केही खेलहरू गुमाएका छन् पछिल्लो ग्रुप म्याच र सुपर एटको म्याचहरू। तथापि ओपनिङ पेयरमा हेर्ने भने टिम सेफर्ट र फिन एलियन एकदमै पर्फेक्ट ओपनिङ पेयर देखिन्छ न्युजिल्यान्डको लागि र रचिन रविन्द्र नम्बर 3मा आउन सक्छन्। त्यस्तै गरी ग्लेन फिलिप्स, मैले अघि पनि भने, ग्लेन फिलिप्स एकदमै न्युजिल्यान्डको लागि सबैभन्दा धेरै इम्पोर्टेन्स प्लेयरको रूपमा म उनलाई राख्न सक्छु, किनभने ग्लेन फिलिप्स एउटा यस्तो प्लेयर जुन एउटा यस्तो एथलेटिजम भएको प्लेयर जुन ब्याटिङ, बलिङ र फिल्डिङमा जहिले पनि हरेक मोमेन्टमा एकदमै फिटनेसको साथ त्यो पर्फर्मेन्स दिन सक्ने प्लेयर हो। किनभने ग्लेन फिलिप्सको त्यो फिल्डिङ हामीले त्यो क्याचहरू विश्वकपको हरेक म्याचमा हेर्नु भने एकदमै त्यो फ्यान्सी, त्यो एकदमै भनौँ न एथलेटिजम, त्यो जोस है, त्यो एनर्जी पक्कै पनि हामी ग्लेन फिलिप्समा देख्छौँ। र त्यो उनको त्यो बलिङ र ब्याटिङ, त्यो उनको त्यो क्षमता जुन पर्फर्मेन्सहरू पनि हामीले विश्वकपमा देखिरहेका छौँ। सायद भोलिको सेमिफाइनल खेलमा न्युजिल्यान्डको लागि मोस्ट भनौँ न भ्यालुएबल प्लेयरको रूपमा पनि ग्लेन फिलिप्सलाई हामी राख्न सक्छौँ। त्यसै गरी डेरी मिचल, जो मिडल अर्डरमा आएर न्युजिल्यान्डको लागि धेरैवटा क्रुसियल, एकदमै भनौँ न जित्नै पर्ने म्याचहरू जिताइरहेका प्लेयर ड्यारी मिचल, जो आफैमा मिडियम पेस पनि फाल्न सक्ने त्यो क्षमता राख्छन् र गरी पनि रहेका छन्। ड्यारी मिचललाई पनि म एकदमै अन्डर एस्टिमेट गर्न चाहन्न, किनभने त्यो लेभलको कन्फिडेन्ट ड्यारी मिचलले पनि देखाइरहेका छन्। भलै कुनै भनौँ न म्याचहरूमा त्यो पर्फर्मेन्स, त्यो लेभलको रन पक्कै पनि बनेको छैन यो विश्वकपमा, र पनि सेमी फाइनल खेल एकदमै क्रुसियल हुन्छ, एकदमै महत्त्वपूर्ण छ यो दुवै टिमका लागि। र न्युजिल्यान्ड क्रिकेट टिमका लागि प्लेयर टु वाचको रूपमा ड्यारी मिचल पनि उनलाई पनि म अटाउन चाहन्छु, किनभने डेरी मिचल एकदमै एक्सपिरियन्स, एकदमै भनौँ न जुन प्रेसर ह्यान्डल गर्ने त्यो उनको क्षमता रहेको छ। पक्कै पनि न्युजिल्यान्ड क्रिकेट टिमको लागि सेमी फाइनलमा अगेन्स्ट साउथ अफ्रिका डेरी मिचलको त्यो ब्याटिङ पक्कै पनि म्याटर गर्नेछ। अब अलिकति म बलिङ लाइनअपमा जान चाहन्छु न्युजिल्यान्डको, विशेष गरी पेस एट्याक। पेस एट्याकमा म अलिकति सबैभन्दा धेरै इम्पोर्टेन्स म्याट हेनरीको एकदमै क्रुसियल ओभरहरूलाई दिन चाहन्छु। जसरी ओपनिङ बलिङ गर्छन्, जसरी पावर प्लेको हरेक ओभरमा म्याट हेनरीले विकेट लिइरहेका छन्, उनले न्युजिल्यान्डको अहिलेको विश्वकपको सबैभन्दा धेरै विकेट टेकरको रूपमा पनि लिन सकिन्छ। विकेट टेकिङ बलरको रूपमा म्याट हेनरी न्युजिल्यान्डले पक्कै पनि यो खेलमा युज गर्नेछ। मिचेल सेन्टनरको पहिलो भनौँ न फेभरेट चोइस भनेको पक्कै पनि पेस एट्याकमा हेर्ने हो भने म्याट हेनरी नै रहनेछ। त्यस्तै गरी काइल जेमिन्सन छन्, त्यस्तै गरी लकी फर्ग्युसन पनि जुन पेसमा, जुन रफ्तारमा, जुन 140, 150को स्पिडमा बलिङ गर्छन् र स्लोवर बल पनि त्यत्तिकै राम्रो बलिङ गर्ने गर्छन् लकी फर्ग्युसन। एकदमै बलिङ लाइनअपमा हेर्ने हो भने न्युजिल्यान्डको लागि की प्लेयरको रूपमा म्याट हेनरी, लकी फर्ग्युसन देख्छौँ। त्यस्तै गरी स्पिन एट्याकले हेर्ने रचिन रविन्द्र, जुन लेभलको कन्फिडेन्स छ उनीसँग, जुन लेभलको आइपिएल त्यस्तै गरी ठुला फ्रेन्चाइज लिगहरू खेलेको अनुभव छ रचिन रविन्द्रसँग, त्यो लेभलमा उनले बलिङ पनि गरिरहेका छन् यो विश्वकपमा। त्यस्तै गरी अर्को इश सोधी, वान अफ the एकदम अन्डरडग्स एकदम अन्डर रेटेड प्लेयरको रूपमा पनि रचिन रविन्द्रलाई, सरी, इश सोधीलाई हामी चिन्न सक्छौँ। इश सोधीको त्यो पर्फर्मेन्स पक्कै पनि यो विश्वकपमा जसरी अपेक्षा गरेको थियो न्युजिल्यान्डले, त्यो लेभलको त पर्फर्मेन्स त देखिएको छैन। र पनि उनको त्यो भनौँ न भेरिएसन, धेरैवटा भेरिएसन फाल्ने उनीसँग त्यो क्षमता छ। त्यो गुगली, त्यो भनौँ न एकदमै हरेक भनौँ न मोमेन्टमा त्यो भेरिएसनलाई चेन्ज गर्दै सिचुएसन अनुसार चाहिँ आफ्नो बलिङ गर्ने त्यो क्षमता पक्कै पनि इश सोधीमा छ। पक्कै पनि भोलिको खेलमा इश सोधीको त्यो पर्फर्मेन्स पनि न्युजिल्यान्डलाई म्याटर गर्नेछ, किनभने सेमी फाइनल खेल आफैमा एकदमै ठुलो खेल हो। एकदमै प्रेसर हुन्छ, हरेक रन बनाउन ब्याट्सम्यानले त्यति धेरै भनौँ न स्ट्रगल गर्नुपर्ने हुन्छ र बलिङ गर्नेलाई पनि एकदमै त्यो बलरलाई पनि पक्कै पनि त्यो लेभलको त्यो भनौँ न रनलाई चाहिँ डिफिट गर्ने अथवा रनलाई रोक्ने त्यो प्रेसर पक्कै पनि सेमी फाइनलमा हुन्छ। हेरौँ न्युजिल्यान्ड र यो साउथ अफ्रिकाको, यो न्युजिल्यान्डको अर्थात् साउथ अफ्रिकाको यो दुई बिचको खेल कसले बाजी मार्ला सेमी फाइनलमा? तपाईँहरूले पनि आफ्नो ओपिनियन, आफ्नो भनौँ न धारणा तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुनेछ। र आशा गरौँ भोलिको खेलमा न्युजिल्यान्ड र साउथ अफ्रिकाको खेल पक्कै पनि रोमाञ्चक हुनेछ, एकदमै टफ हुनेछ र कम्पिटिसन एकदम कम्पिटेटिभ हुनेछ। त्यो एक्सपेक्टेसन हामी पनि राख्न चाहन्छौँ। र तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। क्रिकेटिङ नेपाललाई माया गर्नुहोला, यसलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला।